म बुबुको सेवा नै साथै मेरो बुबु युट्युब च्यानलमा हजुरहरूलाई स्वागत पनि जनाउँछु। र आज चाहिँ हाम्रा पबिक नैताम श्री सत्य साई भजन मण्डलीको तत्त्वावधानमा चाहिँ यस नाम्चेबुङ क्षेत्र है आसाम लिन्जेमा सेन्ट्रल होममा है मायालुम, यहाँ मैले बोर्ड पढ्दैछु है, मायालुम सेन्ट्रल होममा चाहिँ है जुन चाहिँ डाँडागाउँ भनिन्छ मुलासो रोड, यहाँ चाहिँ आएर एउटा नारायण सेवा गरिँदैछ। र यो नारायण सेवा भनेको के हो र कसरी गरिन्छ भन्ने कुरो म भित्र गएर हजुरहरूलाई अवश्य पनि सोधेर है उहाँहरू जो श्री सत्य साईमा कार्यरत सेवा दल कन्भेनरहरू हुनुहुन्छ उहाँलाई सोधेर बताउनेछु। र म अब है यहाँ सेवा कार्य आज कस्तो हुन्छ हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु र म भित्र पस्दैछु है। भित्र पसिसकेका छौँ र यहाँ चाहिँ अहिंसा स्वरूप भगवान बुद्धको मूर्ति राखिएको रहेछ। र यसको दर्शनपछि हामीले अब आफ्नो आफ्नो सानो है प्रार्थनाद्वारा कार्य सुरु गरिनेछ। अब चाहिँ श्री सत्य साई सेवा सङ्गठन सिक्किम मण्डली पबिक नैतामबाट चाहिँ यहाँ सेवा कार्य सुरु भइसकेको छ है। उहाँहरू सेवा दल हुनुहुन्छ र आजको विशेष सेवा चाहिँ के हुनेछ अलिकति बताइदिनुहोस् न। तपाईँ कुन चाहिँ पोस्टमा हुनुहुन्छ?
आजको ओम श्री साईराम। र आजको विशेष सेवा चाहिँ के हुँदैछ भने चाहिँ हामी श्री सत्य साई अर्गनाइजेसन सिक्किम नैताम मण्डली लाग्याप समिति सिङताम जिल्लाको हामी यहाँनिर उपस्थित छौँ र हामी पबिक नैताम मण्डलीबाट यहाँ आशा लिङ्जे मुलासोर डाँडामा मायालमु सेल्टर होममा चाहिँ हामीले भगवान श्री सत्य साई बाबाको 100औं जन्म जयन्तीको उपलक्ष्यमा हामीले यहाँनिर नारायण सेवाको निम्ति उपस्थित भएका छौँ। र यहाँनिर आज हामी नारायणहरू यहाँ जति पनि छ अपाङ्गहरू र वृद्धहरू जति पनि छ यहाँनिर उहाँहरू 28 जना हुनुहुँदो रहेछ र उहाँहरूलाई चाहिँ हामीले आज यहाँनिर खानाहरू पकाएर यहाँ हाम्रो किचनमा चल्दैछ र हामी पबिक नैतामबाट चाहिँ उहाँलाई खाना खाने आज दिउँसोको लन्च ब्रेक चाहिँ हामी पबिक नैतामले यो नारायण सेवा गर्ने उद्देश्यमा चाहिँ हामीले यहाँनिर नारायण सेवा गर्दैछौँ। यतिमै साईराम।
धन्यवाद तपाईँहरूलाई। र नारायण सेवाको लागि अब आजको है व्यञ्जन विभिन्न प्रकारको व्यञ्जनहरू सुरु भइसकेर सेवा दलले सबैले यहाँ साईराम र सुरु भइसकेको छ है कार्यक्रम कार्यहरू सुरु भइसकेको छ। र किचनमा हाम्रो विनेश भाइ हुनुहुन्छ हो। यता उहाँ भाइको नाम असिम हुनुहुन्छ। र यसरी सुरु भइसकेको छ। र आजको है कार्यक्रम प्रार्थनाद्वारा श्री सत्य साई प्रभुको प्रार्थनाद्वारा सुरुवात गरिएको छ। पबिक नैताम कन्भेनर हुनुहुन्छ है।
अब भगवान सोचेका छौँ, भगवान मानेका छौँ, त्यसले गर्दा उहाँहरूलाई हामी भगवानको पूजा गर्नेछौँ है। टिका लगाएर आरती गरेर है, फुलमाला अर्पण गरेर है त्यसो गर्नेछौँ है। र अब केक काटेर गर्नेछौँ।
यस नारायण सेवा सँगसँगै श्री सत्यसाई बाबाको 100औं वर्षको जन्म जयन्ती पनि यस स्थानमा मनाइँदैछ र सिनियर सिटिजन यहाँ द्वारा है सेन्ट्रल होमको सिनियर सिटिजनद्वारा चाहिँ केक काटेर बाबाको बर्थडे पनि मनाइँदैछ। त्यसपछि अरू सेवा कार्य गरिनेछ। ईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। र 100 वर्षको जन्म जयन्ती यसरी केक काटेर यस स्थानमा मनाइँदैछ। यस नारायण सेवाको कार्यक्रममा हाम्रो सङ्गठनमा चाहिँ के छ भने उहाँहरू अशक्त छ, केही गर्नु सक्दैन भनेर कति मान्छेले डोनेट गर्छ है, कति मान्छेले उहाँहरूलाई सक्दैन भनेर। तर सङ्गठनमा चाहिँ उहाँहरूले नसक्ने भए नै होइन, उहाँहरू चाहिँ एउटा नारायणै हो। उहाँहरूले पनि एउटा हाम्रो जस्तै है भगवान् बसेको एउटा आत्मा छ, आत्मामा भगवान् छ भनेर उहाँहरूलाई चाहिँ एउटा नारायणकै रूपमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै खादा माला गरेर चाहिँ उहाँहरूलाई सम्मान गरिँदैछ, उहाँहरूको सेवा गरिँदैछ है। र यसरी सम्पूर्णलाई सबैलाई फुलमाला गरेर सेवा गरिँदैछ। उता उताबाट पछाडिबाट पनि लाउनु अलिक। र यसरी आजको है नारायणहरूलाई सेवा गरियो।
यता चाहिँ लेडिजहरू नि यहाँबाट उभिनु।
भजन कीर्तन पछि है नारायणहरूको फुलमालाले स्वागत गरेपछि उहाँहरूलाई भोजन वितरण गरिँदैछ, जो सङ्गठनकै सेवा दलहरूले बनाएका भोजनहरू हुन्। र यसरी उहाँहरूलाई भोजन आफ्नो आफ्नो थाली रहेछ है, त्यो थालीमा हालेर उहाँहरूलाई भोजन वितरण गरिँदैछ।
र आजको भोजनमा चाहिँ चामल है, दाल, इस्कुसको सब्जी, पनिर अनि अचार छन् भने हजुर फ्रुट पनि अम्बक। र बाबाको 100 वर्ष पुगेको जन्मदिनको है जन्मोत्सवको केक पनि छ है उहाँहरूलाई। ए हो, पापड पनि रहेछ, झन्डै बिर्सेको पापड चाहिँ। नारायणहरूलाई खाना वितरणपछि उहाँहरूले खाना लिनुहुँदैछ। उहाँलाई चाहिँ खुवाउनु पर्दैछ नि, उहाँले चाहिँ खानु सक्नुहुन्न रहेछ। त्यो यसरी सङ्गठनैबाट हाम्रा छोङमनले खुवाउनु हुँदैछ खाना है। लिनुहोस् न तपाईँ पनि खाना। र आजको समस्त लोका सुखिनो भवन्तु भन्ने जुन चाहिँ विश्वको लागि शान्ति प्रार्थना सँगसँगै आजको नारायण सेवा कार्यक्रम सकिएको छ र हामी उहाँसँग बिदा लिँदै जाँदैछौँ। अब
नयनतारा लु
आजको है कार्यक्रम चाहिँ यो सम्पूर्ण है विश्व शान्तिको प्रार्थना सँगसँगै सकिएको है सकियो र हामी बिदा लिएर अब घरतर्फ जाँदैछौँ। र यो आजको यो सेवा कार्यक्रम कस्तो भयो हजुरले अवश्य कमेन्ट गरेर बताइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो यो छोटो भ्लग यही राख्न चाहन्छु। धन्यवाद।
लु जाउँ है।
बाई बाई गर्दैछु म।
है।